सडकको पहुँच पुगेसँगै ओखलढुंगा र सोलुखुम्बुको सीमाक्षेत्र पर्यटकीय गन्तव्य बनेका छन्। सगरमाथा सहित कैयौं हिमश्रृंखला देखिने भएकाले यस क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको संख्या दिनानुदिन बढ्न थालेको छ।
ओखलढुंगा र सोलुखुम्बुको सीमा क्षेत्र पत्ताले जन्तरधाप ठाडेबाट सर्वोच्च शिखर सगरमाथा लगायतका हिमश्रृङ्खलाको मनोरम दृश्य देखिन्छ। जाडो मौसममा हिउँले ढाक्ने यी क्षेत्र चैत वैशाखमा गुराँसले ढकमक्क देखिन्छन्। साथै वर्षायामको हरियालीमा चौरी र भेडीगोठले मन आनन्दित तुल्याउँछ। पर्यटकको आकर्षण बढेसँगै मगर बस्तीको होमस्टेमा पाहुनाको संख्या समेत दिनदिनै बढ्न थालेको छ।
मेरो लाइफको कुनै पनि इभेन्टमा हेर्नुहुन्छ भने फर्स्ट टाइम चाहिँ यो खालको एक्सपिरियन्स हो। यो एक्सपिरियन्स सायदै अब पाइएला नपाइएला अर्को बाटो छ, तर म एकदमै खुसी छु। अब यो यस्तो ठाउँ रहेछ नेपालमा पनि भनेर मैले आज थाहा पाएँ।
समुद्री सतहदेखि 3200 मिटरको उचाइमा अवस्थित यस क्षेत्रमा यो वर्षदेखि संसारकै साहसिक मानिने खेल एभरेस्ट ट्रेल र सोलुखुम्बु ट्रेल रेस सुरु भएपछि पर्यटन प्रवर्धनमा झनै टेवा पुगेको छ। स्थानीय तहले समेत पर्यटन विकासका लागि पूर्वाधार निर्माणसँगै प्रचारका काम थालेका छन्।
हामीले यो क्षेत्रबाट पिकेसम्म जाने पदमार्गहरू निर्माण गरिराखेको अवस्था छ। यहाँको चाहिँ जैविक विविधता, यहाँको प्राकृतिक सुन्दरतालाई पनि चाहिँ संरक्षण गरेर अझ यो चाहिँ नगर क्षेत्रलाई चाहिँ पर्यटन चाहिँ यो पर्यटक नगरीको रूपमा चाहिँ विकास गर्नको लागि स्थानीय सरकार लागि परेको छ।
सगरमाथा गौरीशंकर हुँदै मकालु हिमालको मनोरम दृश्य देख्न पाइने भएकोले पर्यटकहरू दोहोर्याएर आउने गरेका छन्। काठमाडौँदेखि सडक मार्ग भएर 8 घण्टामा पुग्न सकिने यो क्षेत्र सगरमाथा हिमश्रृङ्खला हेर्ने सबैभन्दा सस्तो र नजिकको गन्तव्य पनि हो। कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुंगा।